पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय नेपालीमा रहेको पाठ 5 मानव अधिकार भन्ने पाठलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तु मार्फत यही मानव अधिकार भन्ने पाठलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि एकाइ 4 सम्म अर्थात् पाठ 4 सम्म का अभ्यासहरूलाई धेरै नै माया गरिदिनु भएको थियो भने आजको यस पाठलाई पनि धेरै माया गरिदिनु हुनेछ भन्ने विश्वास गरेको छु। आगामी पाठहरू ल्याउनको लागि मलाई मोटिभेसन गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्नेछौँ। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा हामीलाई दिएको छ एकमा शब्द भण्डार र त्यसपछि बोध र अभिव्यक्ति र त्यसपछि हाम्रो भाषिक संरचना वर्णविन्यास भनेर दिन्छ। सुरुमा शब्द भण्डार एकमा छ मानव अधिकार निबन्धबाट दिएका अर्थ आउने शब्द खोजेर लेख्नुहोस्। यहाँ जति पनि यी शब्दहरू दिएका छन् यिनीहरूको अर्थ आउने शब्दहरू खोजेर लेख्ने हो। आफूले पुरा गर्नुपर्ने जिम्मेवारी भनेको दायित्व, आफू जन्मेको ठाउँ जन्मभूमि, आफ्नो प्रतिष्ठा र महत्त्वमाथि गरिमा, स्वाभिमानी, धेरै उमेर भएका नागरिक, ज्येष्ठ नागरिक भने न्याय दिलाउने ठाउँ भनेको न्यायालय, यसरी दिएको छ है। अब हाम्रो दुईमा छ हाम्रो त्यो जुन पाठलाई छलफल मात्र गर्ने हो त्यो परेन, तपाईँलाई आफै पढिहाल्नुहुन्छ। तिनमा छ हाम्रो उपयुक्त समावेशक र समावेश्य शब्दका बीच जोडा मिलाउनुहोस्। यहाँ शब्दहरू दिएका छन्, यिनी शब्दहरूलाई समावेशक र समावेश्य शब्दबीच जोडा मिलाउनुहोस् भनेको छ। विषय भनेको गणित, चरो डाँफे, धातु चाँदी, देश नेपाल, खेल फुटबल, ऋतु हेमन्त र हिमाल सगरमाथा हो, यसरी दिएको छ। अब छ अर्को दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। बाल्यकाल, साना साना भाइ बहिनीहरू खेलेको देख्दा मलाई मेरो बाल्यकालको दिनको याद आउँछ। प्रमाण, म बिहान सबेर उठेर सबैलाई प्रणाम गर्दछु। दायित्व, हामीले आफ्नो दायित्व पुरा गर्नुपर्छ। हामीले के आफ्नो दायित्व पुरा गर्नुपर्छ। आभास, मलाई मेरो जन्मभूमि जाँदा स्वर्गको आभास हुन्छ। रीतिरिवाज, हाम्रो समाजमा हाम्रै आफ्नै रीतिरिवाज छन्। मर्यादा, हामीले मर्यादा नागेर अघि बढ्नु हुँदैन। बहुभाषिक, नेपाल बहुभाषिक देश हो। विकृति, हामीले समाजमा रहेका विकृति हटाउनु पर्छ। के हामीले समाजमा रहेका विकृति हटाउनु पर्छ। बोध र अभिव्यक्ति शब्द भण्डार भइसक्यो। अब बोध र अभिव्यक्तिमा हेरौँ। मानव अधिकार निबन्ध पढी सोधिएका प्रश्नहरूको मौखिक उत्तर लेख्नुहोस् भनेको छ। सबसे सुरुमा छ हाम्रो मौखिक उत्तरमा कमा छ मुलुकको सर्वोच्च कानुन कुन हो? मुलुकको सर्वोच्च कानुन संविधान हो। असल नागरिक कर्तव्य के हो? असल नागरिक कर्तव्य आफूलाई स्वयंसेवकको रूपमा रूपान्तरित गर्नु हो। मानव अधिकारका बारेमा कसले कुरा बुझाउनु भएको थियो? मानव अधिकारका बारेमा कसले कुरा बुझाउनु भएको थियो? मानव अधिकारका बारेमा गुरुहरूले कुरा बुझाउनु भएको थियो। ग नेपाली विश्वमा कसरी उदाहरणीय बन्ने गरेका छन्? विविधताभित्रको एकता र सहिष्णुताका कारण नेपाली विश्वमा उदाहरणीय बन्ने गरेका छन् भनेर दिएको छ। अब निबन्धको अन्तिम अनुच्छेदमा कुन विषय समेटिएको छ? निबन्धको अन्तिम अनुच्छेदमा नागरिक पाएपछि म पात्रका रहरहरू र अधिकारका लागि पहल गरिरहँदा कसैको चरित्र हत्या गर्न नहुने र गोपनीयता कायम राख्नु पर्ने विषयवस्तु समेटिएको छ। अब छ चारमा मानव अधिकार निबन्ध मलाई आफ्ना अभिभावकप्रति कहिल्यै पनि देशलाई बिर्सँदैनन्।
अनुच्छेद मैन पठन गर्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यहाँ दिएको छ पहिलो, म पात्र जन्म दर्ता कसले नगर्नु भएको थियो? म पात्र हो जन्म दर्ता आफ्नो अभिभावकले गर्नुभएको थियो। म पात्र नागरिक कति वर्ष हुँदा बनाएको थियो? म पात्र नागरिकता 16 वर्षको हुँदा बनाइएको थियो। म पात्रका नागरिकता पाउनु भनेको के के पाउनु जस्तै हो? म पात्रका लागि नागरिकता पाउनु भनेको राष्ट्रिय पहिचान पाउनु र असल नागरिकका रूपमा चिनाउनु जस्तै थियो। भनेको पहिला हाम्रो 16 वर्ष उमेर पुरा भएपछि नागरिकता बनाउनु पाइन्थ्यो भने अहिले भने के 18 वर्ष नागेको हुनुपर्छ। 18 वर्ष पुरा भइसकेपछि बल्ल नागरिकता बन्छ। पहिला के हुन्थ्यो, 16 वर्षमै नागरिकता बन्थ्यो। कमा म पात्र किन खुसीको गदगद भएँ? खुसीले गदगद भएँ। म पात्र नागरिकता पाएर खुसीले गदगद भएको थिएँ। अब छ हाम्रो अर्को मानव अधिकार निबन्धका आधारमा दिएका विषयवस्तुहरू क्रम मिलाएर। जब यहाँ दिएको छ यसलाई तलमाथि गरेर दिएको, यसरी दिएको, जसमा मैले अगाडि नम्बरलाई 6 सुरुमा तपाईँले के 1लाई लेख्नु होला र त्यसपछि तपाईँले 2लाई र 3लाई क्रमसँग मिलाएर लेख्नु होला है। मैले त्यही गरेर सुरुमा त्यो 1 नम्बर लेख्यो नि, त्यो 1 नम्बरलाई सुरुमा राखिदिनु होला र त्यसपछि तल 2 लेखेको छु, 2 सेकेन्ड हो, त्यसरी 1 2 3 गरेर यसरी मिलाएर लेख्नु होला है। सेन्टेन्सलाई मैले मिलाएको छु। अगाडिको अङ्क किताबमा हामीलाई यसरी नै दिएको छ, किताबमा हामीलाई यसरी नै दिएको छ भने यहाँ अगाडि जस्ट नम्बर फरक थियो कि नम्बर जस्तै 1 थियो भने मैले 6 गरिदिएँ भनेको पाठबाट खोजेर लेखेको, भनेको पाठबाट खोजेर लेखेको हामीले त्यो खोजेर लेखिसकेपछि के सुरुमा मलाई घर परिवार र समाजले धेरै कुरा सिकाउनुहुन्छ, यो सुरुमा आएको हो, यसरी मिलाएर लेखेको। 6मा मानव अधिकार निबन्ध पढी दिएका प्रश्नहरूको संक्षेपमा उत्तर लेख्नुहोस्। कमा छ नागरिकता पाएपछि म पात्रमा कस्तो प्रभाव पारेको थियो? नागरिकता पाएपछि म पात्र खुसीका साथ गदगद हुँदै नेपाली धरतीलाई ढोकेका थिए। अब आफूले राष्ट्रिय पहिचान पाएको हुनाले आफू असल नागरिक भएर चिनाउने मन थियो। ऊभित्र राष्ट्रियताको भावना उर्लिएर आएको थियो। मानिसले स्वतन्त्र भएर गर्न मानिसले स्वतन्त्र भएर गर्न पाउने कुरा के के हुन्? मानिसले स्वतन्त्र भएर हिन्डुल गर्न र आफ्नो असल विचार व्यक्त गर्न र चाहेको जति पढ्न र बिरामी हुँदा स्वास्थ्य उपचार पाउन र सुरक्षित आवासमा बस्न र पेसा व्यवसाय गर्न पाउँछ। आफ्ना रीतिरिवाज र परम्परा अनुसार सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउन स्वतन्त्र रूपले आफ्नो भाषा, सांस्कृतिक सभ्यता र लिपिको संरक्षण गर्न आदि पाउँछ। यसरी संक्षेपमा उत्तर लेखिदिएको छु। गमा छ हाम्रो हामीले कसरी मानव अधिकारको प्रयोग गरिरहेका छौँ। हामीले आफ्नो रीतिरिवाज र परम्परागत अनुसारका सांस्कृतिक कार्यक्रममा सहभागी भएर स्वतन्त्र रूपमा आफ्नो भाषा, संस्कृति र सभ्यता र लिपिको संरक्षण गरेर आफ्नो मूल्य मतदान गरेर आफ्नो गाउँठाउँ वा राष्ट्रको समुन्नति गर्न सक्ने नेतृत्वको चयनका लागि सहभागिता जनाएर मानव अधिकारको प्रयोग गरिरहेका छौँ भनेर यसरी दिएको छ। घमा छ दण्ड सजाय भोग्नु पर्दा कुन कुन कुरामा सचेत हुनु आवश्यक छ? दण्ड सजाय भोग्नु पर्दा है, दण्ड सजाय भोग्नु पर्दा दण्ड सजाय भोग्नुको कारण खुलाइन्छ कि खुलाउँदैन? पक्राउ गरेपछि शारीरिक तथा मानसिक यातना दिई के गर्नु पर्ला? अपमानजनक, अमानवीय र निर्मम व्यवहार गरेर के गर्नुपर्छ भन्ने कुरामा सचेत हुन आवश्यक छ भनेर यसरी दिएको छ। अब छ हाम्रो अर्को नौमा संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका बारेमा कस्ता अधिकार निर्धारण गरेको छ?
संयुक्त राष्ट्र संघले मानव अधिकारका बारेमा विशेष अधिकार निर्धारण गरेको छ। मानवका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार नियन्त्रण गरेका छन्। स्वतन्त्र रूपमा पेसा व्यवसाय सञ्चालन गरी वैध सम्पत्तिको जम्मा गरी प्रयोग गर्न पाउने अधिकार सुनिश्चित गरेको छ। मतदान गर्ने अधिकार साथसाथै आफ्नो भाषा, संस्कृति, सभ्यता र लिपिको संरक्षण गर्ने अधिकार पनि नियन्त्रण गरेको छ। अधिकारको हनन भएमा खबरदारी गर्ने स्वतन्त्रता पनि निर्धारण गरेको छ भनेर यसरी संक्षिप्तमा उत्तर पनि लेखिसकेका छौँ। अब छ अर्को साथमा मानव अधिकार निबन्धको अन्तिम अनुच्छेदबाट चारवटा प्रश्न खोज्नु। जुन त्यो पाठ दिएको छ मानव अधिकार निबन्धमा, त्यसमा भएको लास्ट अनुच्छेदबाट चारवटा प्रश्न बनाउनुहोस् भनेको छ। कमा म पात्र ठुलो भएपछि के गर्ने इच्छा थियो? ख म पात्रमा कसरी चेतना फैलाउने रहर थियो? ग अधिकार नपाए कहाँ पहल गर्नुपर्छ? घ अधिकारका लागि पहल गर्दा के कुरामा ख्याल गर्नुपर्छ भनेर यसरी हामीलाई चारवटा प्रश्न खोज्न भनेको छ। त्यही लास्टको अनुच्छेदबाट चारवटा प्रश्न बनाएका हौँ। अब छ व्याख्या गर। व्याख्या गर्नको लागि हामीलाई दिएको छ मानवको आर्थिक, सामाजिक, सांस्कृतिक र नागरिक र राजनीतिक अधिकारको बारेमा हो यसरी दिएको छ वर्णन गर्न। हो यसरी वर्णन गर्न दिइसकेपछि हामीले सुरुमा प्रस्तुत वाक्यांश मानव अधिकार भन्ने निबन्धबाट साभार गरिएको हो। उक्त वाक्यांश संयुक्त राष्ट्र संघले मानव अधिकारका क्षेत्रमा विशेष अधिकार क्षेत्र निर्धारण गरेका र उक्त अधिकारहरू आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार हुन् भन्ने कुरा स्पष्ट पार्न खोजिएको भनेर यो पहिलो वाक्य हो। पहिलो वाक्यमा केही पनि लेख्नु, बिचको वाक्यमा मेन तपाईँले बनाइरहेका भनेको अलि लामो बनाएर लेख्ने बिचको, अनि शिक्षकहरूले हेर्ने पनि बिचको। सुरुको त हामीले जस्ट मिलाए हुन्छ है, तर अन्त्यको भनेको जस्ट प्रश्नमा त्यही मिलाइदिए पनि केही फरक पर्दैन। मेन तपाईँले बिचको भाग पढ्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ। सुरुको थोरै छ र बिचको हल्का पढ्नुभयो भने अनि सबैलाई सजिलो हुन्छ। अब छ नौमा, मेरो रीतिरिवाज र पेसा व्यवसायमाथि कसैबाट हस्तक्षेप गर्नु हुँदैन। यस भनाइ निबन्धका आधारमा प्रष्ट पार्नुहोस्। मानव अधिकार मानिसको रूपमा जन्मेकै कारण मानव मात्रले पाउने नैसर्गिक अधिकार हो भने यी अधिकारहरू विश्वव्यापी हुन्। त्यसैले प्रत्येक मानिसहरूले पाउनुपर्छ। मानवले पाउने अधिकार मध्ये आर्थिक र सांस्कृतिक अधिकार पनि महत्त्वपूर्ण अधिकार हुन्। मानिसले आफ्नो जात, धर्म आदिका आधारमा परम्परा अनुसार मनाइने सांस्कृतिक कार्यक्रमहरू सहभागी हुन सक्छन्। प्रत्येक मानिसहरूले स्वतन्त्र भएर वैध सम्पत्ति जोड्न र प्रयोग गर्न पाउँछन्। यसका लागि सञ्चालन गरिएका पेसा व्यवसायमाथि कसैबाट हस्तक्षेप गर्नु हुँदैन भनेर हुनु हुँदैन भनेर यहाँ दिएको छ है। यदि केही बुझ्नु भयो भने कमेन्ट गर्नु होला। तपाईँले कागजमा लेख्दा यस्तै डिजाइन बनाएर लेख्नुहुन्छ, तपाईँले सिम्पल तरिकाले लेख्नु होला। मैले जस्ट स्लाइड बनाउँदा यसरी लेखेको है, मैले अलि भिडियोलाई राम्रो बनाउनुको लागि। तपाईँले कागजमा सुई सिधै लेख्दा पनि केही फरक पर्दैन है। तपाईँले यस्तो डिजाइन कोर्न नबस्नु होला। कतिपय विद्यार्थीहरूले यस्तै डिजाइन कोर्नुहुन्छ, तपाईँले यस्तो नगर्नु, सुई सिधै लेख्नु होला, प्रश्न सार्दै लेख्नुहोस्। अनि यस्तो पनि नबनाउनु, तपाईँ सुई सिधै लेख्नु होला। नेपाल एउटा बहुभाषिक सदुपयोग पनि हो। निबन्धबाट मुख्य मुख्य चार बुँदा टिपोट गर्नुहोस् र सारांश पनि लेख्नुहोस्। माथिका चारवटा बुँदा लेखेको छु। तपाईँले कापीमा लेख्दा के भन्नुहोला, क ख ग घ गरेर लेख्नुहोला। मैले जसरी लेखिदिएको छु त्यसरी लेख्नुहोला। र लास्ट घमा चाहिँ लास्ट कमा भएको छ, त्यहाँ चाहिँ पूर्ण विराम, के त्यहाँ चाहिँ पूर्ण विराम हुन्छ, त्यहाँ पूर्ण विराम हुन्छ। अन्तिममा जहिले पनि यहाँ पूर्ण विराम हुन्छ, यसरी पूर्ण विराम हुन्छ। त्यो यो के गर्छ भने यो कमा हुँदैन। कमा किन हुँदैन भन्दा हामीले बुँदा टिपोट गर्दा तिनवटामा कमा लाइन्छ भने अन्तिमको बुँदामा हामीले पूर्ण विराम लगाइन्छ।
यसरी तपाईले बुझिहाल्नुहुन्छ। अब छ अर्को सारांश। सारांशमा भन्यो विविधताभित्रको एकता। नेपाल बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक देश हो। म त्यही देशको नागरिक हुँ जहाँ मानव मानव बीच कुनै भेदभाव नभई समानता हुन्छ। यहाँ जात, धर्म, संस्कृति फरक फरक भए तापनि सबैले जैविक पक्ष समान छ भने त्यसैले विविधताभित्रको एकता भएको भए को मुलुक भनेर विश्व उदाहरणीय बनेको थियो। भनेको तपाईले अनुच्छेदमा भएका शब्द 129 हो भने त्यसपछि सारांशमा लेख्नुपर्ने शब्द 43 वटा र सारांशमा लेखिएको शब्द पनि 43 वटा हुनु पर्यो। यदि त्यो अनुच्छेदमा 129 छन् भने त्यो अनुच्छेदको लेख्नु होला गनेर, र सारांशमा लेख्नुपर्ने शब्द 43 वटा हुन् भने त त्यहाँ लेखिएको पनि 43 वटा हुनुपर्ने हुन्छ। अर्को छ हाम्रो मानव अधिकारको निबन्धको सार लेख्नुहोस् भनेको छ। यहाँ मैले तिनवटा अनुच्छेदमा लेखिदिएको छु, सुरुको, त्यसपछिको, त्यसपछिको भनेर मानव अधिकार निबन्धको सार लेख्नुहोस् भनेको छ। यसरी सार लेखिसकेका छौँ। भिडियोलाई रोकेर सारेर पढ्नुहोला। बाह्रमा, मानव अधिकार निबन्धका आधारमा मानव अधिकारका विषय क्षेत्र कसरी उपयोग भएको पाउनु भएको छ समीक्षा गर्नुहोस्। यसरी समीक्षा गरिएको छ है। तपाईले भिडियोलाई रोकेर सारेर पढ्नुहोला है। दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् है। दिएको सन्दर्भ पढ्ने हो र त्यो तोकिएको कार्य लेख्ने हो। अब चाहिँ हाम्रो भाषिक संरचना वर्णविन्यास। दिएका अनुच्छेद पढ्नुहोस् र रेखाङ्कित गरिएका शब्द छलफल गर्नुहोस्। यहाँ दिएको छ यो अनुच्छेदमा रेखाङ्कित गरेको शब्दलाई छलफल गर्ने। के छलफल गर्ने? एउटा भूतकाल र वर्तमानकाल, भविष्यकाल। लिनुभयो भूत, पाउनुभयो भूत, थाल्नुभयो भूतकालको। यसरी भूत छुट्याउने। वर्तमान के? थालेका छन्, बोक्छन् है, जान्छन्, गरिन्छन्, उब्जाउँछन्। यसरी थालेका छन् भनेको भूत भनेको बित्यो, लिनुभएको थियो बित्यो, गइसक्यो। वर्तमान चलिरहेको, भविष्य आउने है। भविष्य भनेको पछि आउने समय भन्यो भविष्यकाल। फल्नेछ, पाउनेछन्, जानुपर्ने छैन, पुग्ने छन्, हुनेछ, लिनेछ। यसरी भूत, वर्तमान, भविष्य छुट्याइसकेका छन्। दिएको भूत, वर्तमान र भविष्यकालका क्रियापद पहिचान गरी अलग अलग तालिकामा बनाउनुहोस् भनेर यसरी सुरुमा भूत, वर्तमान, भविष्य। यसरी भूत भनेको बितेको काल, वर्तमान चलिरहेको, भविष्य पछि आउने समय। यसरी बुझ्नु होला। उठ्छ, धुन्छ, खान्छ, जान्छ, पढ्छ, खेल्छ, पर्खिन्छ जस्ता वर्तमान कालका क्रियापद प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस्। यसरी भनेर के त्यहाँ माथि दिएका छन् तिनी वाक्यहरूलाई वर्तमान क्रियाको प्रयोग गरेर त्यहाँ लेख्नुपर्ने हुन्छ। अब छ कोष्ठमा दिएको निर्देशन अनुसार तलको वाक्यमा वाक्य परिवर्तन गर्नुहोस्। सरिता कम्प्युटर सिक्दैछन् भूतकाल भनेको के हो? बितेको समय भनेको के? सरिता कम्प्युटर सिक्दै थिइन्। म दिनभरि गृह कार्यमा व्यस्त रहन्छु। भविष्य, म दिनभरि गृह कार्यमा व्यस्त रहनेछु। भविष्य भनेको पछि आउने हो त, रहनेछु। क, तपाईले हामीलाई नृत्य सिकाउनु भयो वर्तमान, तपाईले हामीलाई नृत्य सिकाउनुहुन्छ। घ, तिमी पोखरीका माछालाई चारो हाल्नेछौ। तिमीले पोखरीका माछालाई चारो हाल्यौ। उनीहरू फुटबल खेलेर विश्व प्रसिद्ध भए। उनीहरू फुटबल खेलेर विश्व प्रसिद्ध हुने छन्। अब आयो आजको लागि अन्तिम प्रश्न रहेको छ। मानव अधिकार निबन्धबाट ब, ड, ओ प्रयोग भएका पाँच पाँचवटा शब्द खोजेर लेख्नुहोस्। ब प्रयोग भएका बाल्यकाल बिस्तारै बनेको बुझे बिहाले। ओ सरी, त्यहाँ माथि बको ठाउँमा त्यो ओ है, सरी त्यो माथि डको ठाउँमा ओ है। ओ परेवाका मानव अभिभावक परिवार सेवा निर्वाह। ओ पाएको आफ्नो नागरिकको पाउँदो धोको हो, यसरी दिएको छ भनेर यसरी लेख्नुहोला। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय नेपालीको एकाइ 5 अर्थात् पाठ 5 मा रहेको मानव अधिकार भन्ने पाठलाई कम्प्लिट रूपमा सोलुसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।